नेपालमा बज्यो खतराको घन्टी। आज एकै दिन 58 जनाको मृत्यु, 8659 जनामा संक्रमण पुष्टि। रामकुमारी झाँकीको स्ट्याटस, हम तो डुबिंगे ही सनम, आपको भी लेके डुबिंगे। चर्चित पत्रकार रबि लामिछानेले अक्सिजन एम्बुलेन्स लगायत खानाको व्यवस्थापनमा हेल्प डेस्कको मार्फत सहयोग गर्दै। कोरोना महामारीले अब के होला एसईई परीक्षा, सबै जानकारी आजकै समाचारमा। अवकाश प्राप्त स्वास्थ्य सैनिकलाई तयारी अवस्थामा रहन सेनाको निर्देशन। मन्त्रालयले घरमै गएर PCR परीक्षण गर्ने, नमुना सङ्कलनको शुल्क अधिकतम 500 रुपियाँ निर्धारण। कसरी अघि बढ्छ प्रधानमन्त्रीले विश्वासको मत लिने प्रतिनिधि सभाको बैठक, सबै जानकारी आजकै समाचारमा। संक्रमितको शव जलाउन बागमती किनारमा अस्थायी शवदाह स्थल। स्वास्थ्यमा सुधार आएपछि पूर्व रानी कोमललाई आइसियुबाट वार्डमा सारियो। चर्को ब्याजदरबारे एनआइसी एसिया ब्याङ्कलाई राष्ट्र ब्याङ्कले सोधे सत्य तथ्य के हो? राष्ट्रपतिद्वारा रेलवे अत्यादेश जारी। बालिकालाई पेट्रोल छर्केर आगो लगाएको आरोपमा 2 जना पक्राउ। दर्शकबिन नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ www.estarkhabar.com र युट्युब मार्फत स्टार खबर हेर्दै हुनुहुन्छ। आज वैशाख 23 गतेका मुख्य समाचार लिएर उपस्थित भएको छु म विनोद अधिकारी। हाम्रो समाचारलाई लाईक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। आउनु सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 8659 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार नेपालमा एकै दिन सर्वाधिक संक्रमण फेला परेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा PCR विधिबाट 8605 र एन्टिजेन विधिबाट 54 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 66,352 पुगेको छ। यस्तै कोरोना भाइरसको संक्रमणबाट गत 24 घण्टामा 58 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3475 पुगेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई संकेत गर्दा आफू डुब्दा अरूलाई पनि लिएर डुब्ने बताएकी छिन्। बुधबार उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू पनि डुब्ने र अरूलाई पनि लिएर डुब्ने बताएकी हुन्। एमालेको माधव नेपाल पक्षकी झाँकीले पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको कडा आलोचना गर्दै आएकी छिन्। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा 27 गते विश्वासको मत लिँदैछन्। नेपाल पक्षले वैशाख 27 गते अघि नै सामूहिक राजीनामा दिन सक्ने बताएका छन्। यही सन्दर्भमा झाँकीले बुधबार स्ट्याटस लेखेकी हुन्। हामी त डुब्छौँ नै, हामी सत्यनाश हुनु नै छ, तिमीलाई पनि लिएर डुब्छौँ। यदि तिम्रो सत्यनाश हुनबाट र डुब्नबाट जोगिनु छ भने किनारा खोज, विचार गर, दम्भ, अहङ्कार र जिद्दी छोड। उनले लेखेकी छिन्, हिन्दीमा एउटा कहावत छ, हम तो डुबिंगे ही सनम, आपको भी लेके डुबिंगे, अगर डुब्ने से बचना है तो किनारा ढुँडो। चर्चित पत्रकार रबि लामिछानेले अक्सिजन एम्बुलेन्स लगायत खानाको व्यवस्थापनमा हेल्प डेस्कको मार्फत सहयोग गर्ने आफ्नो फेसबुक पोस्ट मार्फत जानकारी दिएका छन्। आफ्नो फेसबुक पोस्टमा यस्तो लेखेका छन्, आज सरकारभन्दा कैयौँ गुणा जिम्मेवार भएर नागरिक अभियन्ता, कलाकार, पूर्व कर्मचारी, खेलाडी, पूर्व प्रहरी, सामाजिक सञ्जालमा उल्लेखनीय फलोवर्स भएका संसारभरका नेपाली तथा नेपालीलाई माया गर्ने मानिसहरू, सचेत बौद्धिक वर्ग, नयाँ राजनीतिक दल, केही पुरानै दलका पनि नयाँ सोच भएका नेता एवं केही गर्ने हुटहुटी भएका हर क्षेत्रका मानिसहरू लागि परेका छन्। कोही अक्सिजनको जोहो गर्न जुटेका छन्, कोही एम्बुलेन्स त कोही खानाको व्यवस्थापनमा। हरेक असल मानिस आफ्नो तर्फबाट केही न केही योगदान दिन तछाड मछाड गर्दछ। यही बीचमा हामी चाहिँ यी सबै मनकारी मानिसहरूले प्रदान गर्ने सेवाको समन्वय गर्दछौँ। बिहान 7 बजेदेखि भोलिपल्ट बिहान 2 बजेसम्म हामी हेल्प डेस्क मार्फत तपाईँलाई सघाउँदैछौँ। आउनुहोस्, मिलेर भिड नगरी कोभिड विरुद्ध लडौँ। जे आवश्यक भए पनि हामीलाई 9851322111 र 9801038181मा सम्पर्क गर्नुहोला। चिन्ता नगर्नुहोस्, हामी पनि छौँ भन्दै रबि लामिछानेले आफ्नो फेसबुक मार्फत 3 करोड नेपालीलाई जानकारी दिएका छन्। तपाईँहरूलाई रबि लामिछानेको काम कस्तो लाग्छ तल कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी देशमा महामारी उच्च तहमा पुगेको छ। यसबेला एसईई परीक्षाको तयारीमा पनि विद्यार्थी लागेका छन्, तर महामारीका कारण परीक्षा के हुने भन्ने कुरा भने अन्यलमा छ। परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको एसईई परीक्षाको मिति जेठ 13 गतेदेखि 24 सम्मका लागि तोकिसकेको छ। सोही निर्णय अनुसार विद्यार्थी परीक्षाको तयारीमा लागेको छ। गत वर्ष पनि कोरोनाका कारण परीक्षा हुन पाएको थिएन। परीक्षा हुनुभन्दा अघिल्लो दिन सरकारले स्थगित गरेको थियो। हरेक वर्ष चैतमा हुने एसईई कोरोनाकै कारण 2 महिना पछि सरेको हो। शैक्षिक सत्र पछि सारेर तोकिएको परीक्षा मितिमा पनि परीक्षा हुने नहुने निश्चय छैन।
यस्तै कक्षा 12 को परीक्षाको तालिका सार्वजनिक भए पनि यसबारे पनि कोरोना महामारीकै कारण अन्यल थपिएको छ। गत वर्ष विद्यालयहरूले गरेको आन्तरिक मूल्याङ्कनकै आधारमा ग्रेड निर्धारण गरी नतिजा प्रकाशन गरिएको थियो। यो वर्ष परीक्षा दिलाउने वा अन्य केही विकल्प गर्ने भन्ने विषयमा सरकारले कुनै योजना बनाएको छैन। परीक्षा नजिकिँदै गर्दा कोरोना महामारी झन बढ्दै गएपछि विद्यार्थी र अभिभावक अन्यलमा परेका छन्। अहिले नै एसईई परीक्षाबारे कुनै निर्णय नलिसकेको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले बताएका छन्। वैशाख अन्तिमसम्म कोरोना महामारीले कस्तो रूप लिन्छ त्यो हेरेर निर्णय लिने उनले बताए। त्यसैगरी अवकाश प्राप्त स्वास्थ्य सैनिकलाई तयारी अवस्थामा रहन सेनाको निर्देशन। नेपाली सेनाले 2072 यता स्वास्थ्य सेवाबाट अवकाश लिएका स्वास्थ्य कर्मीहरूलाई तयारी हालतमा बस्न निर्देशन दिएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाको अध्यक्षतामा बसेको बैठकले मिति 2072 सालभन्दा पछाडि नेपाली सेनाको स्वास्थ्य सेवाबाट अवकाश प्राप्त गरेका स्वास्थ्य कर्मीहरूलाई तयारी हालतमा रहन निर्देशन दिएको सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले बताए। राष्ट्रलाई आवश्यक परेको बखत बोलाउन सक्ने गरी तयारी हालतमा रहन सक्ने गरी तयार रहन भनिएको समेत उनले उल्लेख गरेका छन्। कोरोना भाइरसको संक्रमण बढेसँगै सेनाले आफ्नो अवकाश प्राप्त स्वास्थ्यकर्मीहरूलाई बोलाउने तयारी गरेको हो। त्यसैगरी वैशाख 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदैछन्। यही प्रयोजनका लागि उनले प्रतिनिधि सभाको विशेष अधिवेशन समेत बोलाएका छन्। 27 गतेको पहिलो बैठकमा सभामुख अग्नि सापकोटाले राष्ट्रपतिको पत्र पढेर सुनाउने संसद सचिवालयका प्रवक्ता रोजनाथ पौडेलले बताए। उनका अनुसार 27 गते दुईवटा बैठक बस्न सक्छ। यदि यस्तो नभएमा विश्वासको मतका लागि अर्को बैठक बस्छ। दोस्रो बैठकमा प्रधानमन्त्रीले विश्वासको मतका लागि मन्तव्य दिनुहुन्छ। दलीय रूपमा दलका नेताहरूले आफ्नो मत राखेपछि प्रधानमन्त्रीले प्रत्युत्तर दिने कार्यक्रम हुन्छ। उनले भने, प्रत्युत्तरपछि मत विभाजन हुन्छ, हुन्छ हुन्न र मत दिन्न भन्नेमा सांसदहरूको विभाजन हुन्छ। 136 मत प्रधानमन्त्रीको पक्षमा आयो भने विश्वास कायम रहन्छ। त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार थप एक अध्यादेश जारी गरेकी छिन्। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम रेलवे अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। यसअघि मङ्गलबार राष्ट्रपतिले संवैधानिक परिषद लगायत विभिन्न 7वटा अध्यादेश जारी गरेकी थिइन्। जनकपुर जयनगर रेलमार्गमा रेल सञ्चालनका लागि कानुनी बाटो खोल्न सरकारको सिफारिसमा उक्त अध्यादेश जारी गरिएको हो। यसअघि रेलमार्ग सञ्चालनका लागि कानुनी बाटो खोल्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अध्यादेशको मस्यौदा गरेको थियो। त्यसैगरी बाजुरामा बालिकालाई पेट्रोल छर्केर आगो लगाएको आरोपमा दुईजना पक्राउ परेका छन्। सोमबार त्रिवेणी नगरपालिका 9 मलाल गाउँमा विवाहमा नाचगान गरिरहेको समयमा सोही गाउँका 14 र 16 वर्षीय बालिकालाई पेट्रोल छर्केर आगो लगाएको आरोपमा सोही नगरपालिका 8 का 16 वर्षीय सुमन गिरी र शिखर थापालाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले ती बालिकालाई गोप्य ठाउँमा लगेर पेट्रोल छर्केर आगो लगाएर भागेका थिए। 14 वर्षीय बालिका भागेर स्थानीयलाई खबर गरेपछि उनीहरूले आगो निभाएका थिए। घटनामा दुवै बालिका घाइते भएका छन्। प्रहरीका अनुसार 16 वर्षीय बालिकाको ढाड र कम्मर जलेको छ। पक्राउ परेकामाथि तेजाब प्रयोग गरी अङ्गभङ्ग गर्न नहुने कसुरमा मुद्दा दर्ता गरेर कारबाही अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। त्यसैगरी कोरोना संक्रमित भई नर्विक अस्पतालमा उपचाररत पूर्व रानी कोमल शाहलाई आइसियुबाट वार्डमा सारिएको छ। स्वास्थ्य अवस्थामा सुधार आएपछि उनलाई वार्डमा सारिएको अस्पतालको कम्युनिकेसन एन्ड पिआर डिपार्टमेन्टले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह, उनकी पत्नी कोमल र छोरी प्रेरणा कोरोना संक्रमित भई 12 दिन अघि नर्विक अस्पतालमा भर्ना भएका थिए। पूर्व रानी कोमललाई गत बिहिबारदेखि प्लाज्मा थेरापी विधिबाट उपचार थालिएको थियो। उहाँको आइसियुमै राखेर उपचार भइरहेकोमा स्वास्थ्य अवस्थामा सुधार भएपछि आजदेखि वार्डमा सारिएको हो। उहाँको स्वास्थ्य अवस्थामा क्रमिक र दैनिक रूपमा सुधार भइरहेको छ, अस्पतालको विज्ञप्तिमा भनिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व अधिराजकुमारी प्रेरणाको भने अवस्था सामान्य छ। त्यसैगरी एनआइसी एसिया ब्याङ्कले चर्को ब्याज लिएको विषयमा नेपाल राष्ट्र ब्याङ्कले स्पष्टीकरण सोधेको छ। राष्ट्र ब्याङ्कको ब्याङ्क सुपरिवेक्षण विभागले एनआइसी एसिया ब्याङ्कलाई पत्रचार गर्दै बाहिर आएका विषयवस्तुमा के कसो भएको हो सोबारे तत्काल जानकारी गराउनु भन्दै पत्रचार गरेको हो। राष्ट्र ब्याङ्कका प्रवक्ता देवकुमार ढकालले ब्याङ्कलाई पत्र काटिएको पुष्टि गरे। उनका अनुसार चर्को ब्याज लिएर महामारीमा पनि ग्राहकलाई समस्यामा पारेको भन्ने विषय बाहिर आएपछि जवाफ माग गरिएको हो। यो सुपरिवेक्षण विभागले गर्ने कुरो हो। जवाफ माग गरेर पत्र काटिएको छ। नियमन विभागका प्रमुख समेत रहेका प्रवक्ता ढकालले भने, हिजो मात्रै पत्र काटिएको छ, आज वा भोलिसम्म जवाफ आउला। बैंकको जवाबपछि के गर्ने भनेर सुपरिवेक्षण विभागले निर्णय गर्नेछ। एनआइसी एसिया ब्याङ्कले पछिल्लो समय ग्राहकहरूलाई सामान्य मौका समेत नदिई घर जग्गा लिलामी गरिदिएको अत्याधिक ब्याजदर लिने गरेको गुनासो बढेको छ। बैंकको विराटनगर शाखाले घर कर्जाको ब्याजदर 9%बाट बढेर करिब 16% पुगेको भन्दै ऋणीलाई पत्रचार गरेको थियो, तर बैंकको बेस रेट 6.77% रहेको छ। त्यसैगरी कोरोना सङ्क्रमणका कारण हुने मृत्यु सङ्ख्या बढ्दै गएपछि पशुपति क्षेत्रमा अस्थायी शवदाह स्थल निर्माण थालिएको छ। बागमती किनारमा व्यवस्थित चिता नहुँदा शव व्यवस्थापनमा कठिनाई भएपछि 10वटा चिता बनाउन थालिएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले बताए। कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको शव विगतमा विद्युतीय शवदाह गृहमा मात्र व्यवस्थापन गरिन्थ्यो, तर पछिल्लो दिनमा कोरोनाबाट हुने मृत्यु सङ्ख्या बढेपछि बागमती किनारमा जलाउन पनि थालिएको छ। तर सो क्षेत्रमा व्यवस्थित चिता नहुँदा शव व्यवस्थापनमा समस्या हुँदै थियो। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले कोरोना सङ्क्रमित मृतकको शव व्यवस्थापनका लागि आवश्यकता अनुसार चिता बनाउन थालिएको बताए। पशुपतिको विद्युतीय शवदाह गृहका 3वटा मेसिनमध्ये एउटा बिग्रिएको छ। 3वटै मेसिन चालु रहेको अवस्थामा शवदाह गृहमा दिनमा 45वटा शव व्यवस्थापन गर्न सकिन्छ, तर मेसिन बिग्रिएको र व्यवस्थापन गर्नुपर्ने शव बढेपछि चिता बनाउन थालिएको कोषका कार्यकारी निर्देशक खतिवड़ाले बताए। 10वटा चिता बनाएपछि विद्युतीय शवदाह गृह समेत गरी दिनमा 90वटासम्म शव व्यवस्थापन गर्न सकिने उनको भनाइ छ। मन्त्रालयले घरमै गएर PCR परीक्षण गर्ने नमुना सङ्कलनको शुल्क अधिकतम 500 रुपियाँ निर्धारण गरेको छ। घरमै पुगेर PCR परीक्षणका लागि नमुना सङ्कलन गर्ने शुल्क अधिकतम 500 रुपियाँ निर्धारण गरेको प्रवक्ता गौतमले बताए। यसका लागि आवश्यक मापदण्डको व्यवस्थापन राष्ट्रिय जनसङ्ख्या प्रयोगशालाले गर्ने निर्णय भएको गौतमले बताए।